नमस्कार प्रिय महोदय, तपाईले चाहेर पनि धन पैसा बचाउन सकिरहनु भएको छैन भने आजको यो भिडियो तपाईका लागि महत्त्वपूर्ण हुन सक्छ। केही मिनेट मेरा लागि छुट्याइदिनु हुनेछ, मेरा कुराहरू सुन्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी गृहस्थ जीवनमा बाँचेका छौँ। यो कलियुगमा जो जो गृहस्थ जीवनमा छौँ, धन कमाउन अत्यन्त जरुरी र अत्यन्त आवश्यक जस्तै छ। कठिन पनि छ हैन धन कमाउन, तर धन कमाउनु भन्दा धेरै महत्त्वपूर्ण कुरा भनेको कमाएको बचाउन हो भन्ने कुरा हामीले जानेका छौँ र जानेर पनि कति ठाउँमा नजानेको जस्तो गरेका छौँ। तपाईले कति धन पैसा कमाउनुहुन्छ त्यो त्यति महत्त्वपूर्ण हुँदैन, किनकि तपाईले कमाएको धन पैसा कति बचाउनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण मात्र होइन, धेरै महत्त्वपूर्ण हुन्छ, किनकि जीवनको कठिन समयमा अति आवश्यक परेको बेलामा त्यही बचत तपाईहरूलाई काम लाग्छ नि। तर मान्छेको जिन्दगीमा धेरै पटक यस्तो भइरहेको हुन्छ कि कमाई काज राम्रै हुन्छ तर बचत कति हुन पाउँदैन। आखिर किन यस्तो हुन्छ त? मेहनत गरिएकै छ, दुःख सङ्घर्ष उत्तिकै छ हैन, तलब उही बराबर आइरहेछ हैन, व्यापार व्यवसायबाट उत्तिकै आम्दानी भइरहेछ, तर सुक्को बच्दैन। यस्तो परिस्थितिबाट कसरी बाहिर निस्कन सकिन्छ त? कमाएको धन पैसा सही तरिकाले बचत कसरी गर्न सकिन्छ त? यस विषयमा तपाईलाई बताउँछु म। कुण्डलीको छैटौँ भाव यानि कि छैटौँ कोठाले मुख्य रूपमा धनको बचतसँग सम्बन्ध राख्छ। यसको अलावा कुण्डलीको 11औं भावले पनि आम्दानीको नियन्त्रण गर्छ। यसैले तपाईले जहाँ कमाइरहनु भएको छ त्यहीँबाट बचाउनु पनि हुन्छ, किनकि आवश्यकताभन्दा बढी कमाउनु भयो भने पनि बच्छ, पहिलो कुरा होइन त। यसैले 11औं भावले पनि धनको बचतमा भूमिका निर्वाह गर्छ। ज्योतिषीको भाषामा यी कुराहरू मैले तपाईलाई भनिरहेको छु। अब अर्को कुरा, धन पैसा जुन आय व्यय हुन्छ नि, कमाउने र खर्च हुने मामला, यो बुध ग्रहले नियन्त्रण गर्ने हो। कति आयो कति गयो हैन, बुधले यी कुरामा महत्त्व राख्छ। त्यसैले बुधको स्थितिको पनि भूमिका महत्त्वपूर्ण हुने भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ध्यान दिनुहोस् है, बहुत महत्त्वपूर्ण कुरा उठान गर्दैछु मैले। जस्तो शुक्र, बृहस्पति र मङ्गल ग्रहले पनि हाम्रो धन पैसाको बचतको मामलामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कतिपय मान्छेहरू यस्ता हुन्छन् नि, सजिलैसितै कमाएको धन पनि हैन बचाएका हुन्छन्, थोरै मेहनतबाट कमाएको धन पैसा पनि बचाइरहेका हुन्छन् र कतिपय व्यक्तिले लाख प्रयास गर्दा पनि उनीहरूको पैसा कति बचिरहेको हुँदैन, बच्न पाइरहेको हुँदैन है। त्यसैले अब जानौँ कस्तो अवस्थामा तमाम प्रयासका बावजुद पनि धनको बचत हुँदैन, जति नै कमाए पनि कमाएको बच्दै नबच्ने के कस्तो स्थितिमा कस्तो कारणमा हुन्छ त्यो पहिला जानौँ है। तपाईको जन्मकुण्डलीमा यदि बुध कमजोर अवस्थामा छ भने तपाईले जतिसुकै पैसा धन कमाए पनि तपाईले कमाउने र बचत गर्ने कुरालाई ब्यालेन्स गर्न सक्नुहुन्न, मतलब कमाएको सुक्को बच्दै बच्दैन। हेर्नुहोस्, शुक्र यदि तपाईको जन्मकुण्डलीमा एकदमै मजबुत छ भने शुक्रको प्रधानताका कारण पनि तपाईको खर्च ज्यादा हुन्छ। शुक्रले फेरि सुख दिने हो, मेरो शुक्र मजबुत छ मेरो त पैसा बच्छ भन्ने कुरा होइन, शुक्रले तपाईलाई सुख दिन्छ, धन पैसा के हुन्छ सुखमा खर्च हुन्छ। शुक्र ग्रह तपाईको कुण्डलीमा प्रधान भएर बलियो भएर बस्यो रह्यो भने यसले तपाईको आय आम्दानीमा लग्जरी चिजमा खर्च गराउँछ, धनको पैसाको बचत हुन पाउँदैन। त्यसैगरी तपाईको जन्मकुण्डलीको छैटौँ भावको स्वामी यदि खराब स्थानमा छन् भने तपाईले कमाएको आम्दानी गरेको पैसा रोग बिरामीमा औषधि उपचारमा खर्च भएर जान्छ, ऋण सापट्टि आदिमा खर्च भएर जान्छ। हेर्नुहोस् हैन, र कमाएको बच्दै बच्दैन, टिक्दै टिक्दैन, अडिँदै अडिँदैन पैसा हैन, यो यस्तो कारणले हुन्छ। यदि तपाईको कुण्डलीमा त्यो वायु तत्त्व मजबुत छ भने फेरि तपाईले कमाएको पैसो है जुन कमाएर पनि के हुन्छ तपाईले त्यसको कदर गर्नुहुन्न, के बुझ्नुभयो कि भएन? आफैले कमाएको पैसाको पनि कदर नहुने, के मतलबै नराख्ने, के प्रवाह नगर्ने, के पैसा कमाइ पनि हुन्छ तर त्यसको कहाँ खर्च गर्ने कहाँ नगर्ने भन्ने कुराको महत्त्व नै नबुझी वारवार्ती पैसा खर्च भएर जान थाल्छ कि जीमा पनि खर्च गर्ने, अनावश्यक चिजमा पनि आवश्यक चिजमा पनि पैसा लगेर हैन लगाइदिने, खर्च गरिदिने बानी हुन्छ। त्यसैले पहिलो कुरा बाहिरबाट कमाएर ल्याएको धन सही स्थानमा राख्नुपर्छ, गलत स्थानमा राख्नुहुन्न, गलत ठाउँमा हैन र सोच विचार नै नगरी पैसा राख्नुहुन्न, यो कुरा विचार गर्नु पर्यो। अथवा तपाईले गलत रूपमा राम्रोसँग कुण्डली परीक्षण नगराइकन तपाईले केही त्यस्तो कार्यहरू गरिरहनु भएको छ कि त्यो कारणले हुनसक्छ। त्यसैले कुण्डली परीक्षण नगराइकन पन्ना अथवा पुखराज लाउनु भयो भने पनि तपाईको पैसा अनावश्यक ठाउँमा धन खर्च भएर जान्छ। एकैछिन तपाई धैर्य भएर सुन्नुहोस् न, एकैछिन तपाईमा धैर्यताको जरुरत छ। बहुत महत्त्वपूर्ण कुरा मैले तपाईलाई बताइरहेको छु। पन्ना पुखराज रत्नलाई गलत तरिकाले अथवा गलत आवश्यकतामा पहिरिँदा पनि, धारण गर्दा पनि सिधै यसले आर्थिक स्थितिमा असर गर्न थाल्छ। कतिपय स्थिति फेरि कस्तो हुन्छ भने मान्छेले थोरै पैसा कमाइरहेको हुन्छ तर पैसाको बचत राम्रो भइरहेको हुन्छ कि। त्यसैले अब आउनुहोस् कस्तो स्थितिमा थोरै पैसा कमाएर पनि बचत गर्न सकिन्छ त्यो विषयमा पनि अलिकति कुरा बताइहाल्छु। यदि तपाईको जन्मकुण्डलीमा भएको बुध ग्रह अथवा बृहस्पति ग्रह मजबुत स्थानमा छ भने यस्तो स्थितिमा सजिलैसँग धन पैसा बचत हुन्छ, थोरै कमाउँदा पनि बचत गर्न सकिन्छ। थोरै तलब छ हैन, आफ्नोभन्दा थोरै तलब छ तर उसले राम्रो बचत गरिरहेको हुन्छ कि। शनि ग्रह तपाईको कुण्डलीको धनको भावको नजिक छ, निकट छ भने दुईवटा फाइदा हुन्छ फेरि हैन। एउटा चतुर्थ भावसँग जोडिन्छ, यसले सुख आनन्द प्रदान गर्छ, दोस्रो कमाएको धन पैसा सजिलैसित गराइदिन्छ कि हैन। र यदि कुनै व्यक्तिको जन्म कुण्डलीको पृथ्वी तत्त्वको प्रधानता छ भने पनि त्यस्तो कुण्डली भएको व्यक्तिहरूले सजिलै धन पैसाको बचत गर्न सकिरहेको हुन्छ। तर पृथ्वी तत्त्व प्रधान कुण्डली भएका व्यक्तिहरू बाहिरी समाजमा चाहिँ कन्जुस देखिन्छन् हैन, फेरि पनि पैसा चाहिँ एकदम बचत गर्न सिपालु हुन्छन्, माहिर हुन्छन् उनीहरू। घरको भान्सा कोठा, धन पैसा राख्ने दराज, तिजौरी, लकर एकदम सही स्थानमा सही तरिकाले राख्नु भएको छ भने भान्सा सही स्थानमा सही तरिकाले वस्तुहरू मिलाएर राख्नु भएको अवस्थामा पनि धनको बचत राम्रोसँग हुन्छ। तपाईको धनको बचत राम्रो भइरहेको छैन, मेहनत गरिरहनु भएको छ, कमाई परिया बेला एक पैसो काम लाग्दैन भने पनि तपाईँ घरमा राख्ने धन पैसा राख्ने ठाउँ दराज, तिजौरी, लकर एकदम सही स्थानमा राख्नु पर्यो हैन। दराजको ढोका कता फर्केको हुनु पर्यो, उत्तरतिर फर्केको दराजको ढोका भएको ठाउँमा राख्नु पर्यो, त्यस्तो दराजमा राख्नु पर्यो हैन। वस्तु मिलाएर राखेको हुनु पर्यो हैन, अनि मात्रै बचत हुन थाल्छ। यदि तपाईले कमाएको धनको केही अंश तपाईले नियमित दान गर्ने गर्नुहुन्छ, मतलब हप्तामा एक दिन, 15 दिनमा एक दिन हैन, महिनामा एक दिन सधैँ दिन दुखी गरिबको नाउँमा दान गर्ने गर्नुहुन्छ भने पनि तपाईको धन पैसाको बचत राम्रोसँग हुन थाल्छ। थोरै कमाउँदा पनि तपाईले बचाउन थाल्नुहुन्छ। तर दान गरेको कुरा होहल्ला नगरिकन, फोटो भिडियो नबनाइकन, नहालिकन हैन, दानका लागि मात्रै दान गर्नुहोस् कि हैन, खुसीका साथ दान गर्नुहोस्। यदि तपाईले राम्रै दुःख गरिरहनु भएको छ, पैसा पनि कमाइरहनु भएको छ तर बचाउन सकिरहनु भएको छैन, जति कमाए पनि कहाँ जान्छ कहाँ जान्छ, बच्दै बच्दैन, सेभिङ हुँदै हुँदैन हैन, जति बचाउँ भने पनि हैन सकिँदै सकिँदैन भने के गर्ने त भन्दा अब सुन्नुहोस्, तपाईलाई म एकदम ध्यानपूर्वक सुन्न अनुरोध गर्दै यो विषयलाई तपाईलाई बुझाउँछु। यदि तपाईँ आफ्नो धन पैसाको होस्, बचत होस्, सेभिङ होस् भन्ने चाहनुहुन्छ भने राम्रो ज्योतिषीको सल्लाहमा पन्ना वा पुखराज तपाईले धारण गर्न सक्नुहुन्छ, तर बिना सल्लाह तपाईले धारण गरेर हुँदैन है, आफू खुसी लाएर हुँदैन। पन्ना वा पुखराज सक्कली हुनु पर्यो हैन, सक्कली धारण गर्नु पर्यो। भान्सा कोठा सधैँ सफा सुग्घर राख्नु पर्यो। अर्को कुरा हैन, दराज तिजौरी आलमारी उत्तरतिर ढोका खुल्ने गरी मिलाएर राख्नु पर्यो। तपाईले धन पैसा राख्ने दराजको ढोका जहिले पनि उत्तर फर्काएर राख्नु पर्यो हैन। अलमारी दराज तिजौरीको मुख उत्तर फर्केको अवस्थाको दराज तिजौरीमा मात्र धन पैसा राख्ने गर्नुभयो भने पनि यसले सेभिङको माहौल, बचतको स्थिति सिर्जना गर्छ हैन। पहेँलो कपडामा दुईवटा बेसारको गाँठोसहितको टुक्रा बाँधेर भान्सा कोठामा राखिदिनुहोस् हैन, जुठो नपारिकन जुठो नपर्ने स्थानमा राखिदिनुहोस् हैन। बेसार के काँचो बेसारको दुईवटा गाँठो, दुई टुक्राको गाँठो हुन्छ नि हैन, त्यो गाँठो हुन्छ नि, यस्तो गाँठो भएको हो, त्यो गाँठो सहितको हैन काटेर चट्ट दुई गाँठो राखिदिनुहोस् हैन, कपडामा बाँधेर राख्ने र 6-6 महिनामा त्यो बदलिराख्ने गर्नुहोस् हैन। शनिबारको दिन पारेर दिन दुखी निर्धनलाई तपाईले सिक्का कोइन्सहरू के के छ तपाईसँग धन पैसा दान गर्नुहोस् हैन, आफूले सकेको दान गर्नुहोस्। यसले पनि तपाईको धन पैसा बचत गर्नका लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ कि। मन लगाएर आफ्नो काममा कटिबद्ध जसरी हुनुहुन्छ नि, धन पैसा कमाउनका लागि तपाईँ जति मेहनत गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ हैन, धन पैसा कमाउनुपर्छ भन्ने कुरामा जति तपाईँ कटिबद्ध हुनुहुन्छ नि, त्यत्तिकै मैले बचाउनुपर्छ भन्ने कुरामा पनि प्रतिबद्ध हुनुपर्छ कि। त्यसैले ल्याएको धनलाई पहिलो कहाँ राख्ने हैन, पहिला ल्याएर सही स्थानमा राख्ने। सही स्थानमा भनेको तपाईले उत्तर फर्केको दराज भित्र ल्याएर राख्ने हैन, सिक्का पैसा र कागजको नोट हैन, रुपैयाँ र सिक्कालाई एकै ठाउँमा नराख्ने हैन, त्यसलाई अलग अलग राख्ने। ल्याएको धन पैसालाई पहिला एक ठाउँमा राख्ने, त्यसपछि हैन, त्यसपछि कहाँ कहाँ खर्च गर्ने हो त्यसपछि खर्च गर्ने। तलब बुझ्ने बित्तिकै भुइँबाट बाँड्दै बाँड्दै आउन सुरु गर्ने होइन, पहिला ल्याएर सही स्थानमा राख्ने, त्यसपछि अनि मात्रै गर्ने, के अरे बाँड्न थाल्ने, पेमेन्ट गर्ने, तिर्ने के के हो त्यो गर्ने। अनि त्यसै गरी म अर्को महत्त्वपूर्ण कुरा हैन, केही कुराहरू दानमा खर्च गर्ने, दिन दुखीको नाममा दान गर्ने हैन, यस्तो कार्यहरू मात्रै पनि हामीले रेगुलर गर्न सक्यौँ भने तपाई हाम्रो धन पैसा बच्छ। र विशेष गरी कस्तो अवस्थामा हाम्रो धन पैसा बच्दैन भन्ने कुराहरूको उठानबाट ल्याएर मैले यो भिडियोमा तपाईलाई धन पैसा बचतका केही उपायहरू दिएको छु। भिडियो चाहिँ कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। अहिले चाहिँ यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु र अर्को कुनै भिडियोमा फेरि यस्ता कुराहरू म गर्दै जानेछु। बिदा माग्छु। जय होस्।